यतिखेर विराटनगरको आरोहण गुरुकुलको भवनभित्र छौँ हामी। यहाँनिर चाहिँ सुरेश कार्की हुनुहुन्छ। बिहानै चाहिँ लामखुट्टेको टोकाइबाट पीडित बनेर विराटनगरको गर्मीमा लामखुट्टे एकदम चाहिँ यहाँ आउँदो रहेछ। काठमाडौँमा एकदम जाडो छ, यहाँ चाहिँ एकदम चाहिँ गर्मी छ, गर्मी लागिसकेको रहेछ। लामखुट्टे चाहिँ राम्रै आउँदो रहेछ जे होस्। यता कता सुरज भाइ,
हेलो हेलो,
सुरज सुवेदी, के छ सुरज?
एकदम ठिक छ दाइ। यहाँ चाहिँ अहिले बिहान त गर्मी लागिसकेको छैन, घाम आइसकेको छैन, तर अब एकछिन घाम आउने बित्तिकै कता भागौँ जस्तो हुने अवस्था आइसकेको छ। अनि राति चाहिँ त्यो हाम्रो चाहिँ सिङ्गल झुलमा ठ्याक्क दुईजना सुत्न पाइने भएकाले अलि लामखुट्टे छिरेन। उतापट्टिको चाहिँ एउटा झुलमा तिनजना भएको हुनाले लामखुट्टेले मौका पाएको हुनसक्छ।
ए लामखुट्टे मोटाएछ नि आज।
आज मोटायो, आज लामखुट्टे दह्रो मोटायो।
नरेश दाई हुनुहुन्छ, नरेश दाईलाई पनि स्वागत गरिहालौँ, त्यसपछि हामी मर्निङ वाकको लागि निक्लिँदैछौँ।
hi guys,
Hello, good morning Nareshji. अनि
विराटनगरमा यो हाम्रो तेस्रो दिन हो होइन। अब गुरुङजी त भर्खर हिजो आइपुग्नु भयो, ढिलो आउने फुर्ती लाउने। ल अब के भन्नु?
यो भैँसीले तान्ने हो यो?
हो
किन यो तान्ने भैँसी यो?
खोइ त्यही हो,
यो पछि काठमाडौँमा गएर मोमो बन्ने भैँसी यही गयो यार।
त्यो त थाहा भएन, हुनु।
ग्यास लिन जान लागेको, ग्यास सक्यो हो
सानो बाबु पनि ग्यास लिन गएको हो।
हो
यो कसको चप्पल हो? लगभग 13 महिना जस्तो भयो छोडेको त्यहाँबाट। त्योभन्दा अगाडि त्यहीँ बस्थेँ।
ल्याएको हो।
मास्टर सक्ने रहेछ।
हेलो दाजु, नमस्ते।
के छ हालखबर?
दामी दाजु।
के अब कताको यात्रा हो?
खै झोराहाट भन्ने सुनेको थिएँ, थाहा छैन दाजु।
हो
झोराहाटको यात्रा भनेको हामी चाहिँ कुर्दैछौँ, के अरे सफारी कि के दादा, सफारी कुर्दै, सफारी कुर्दैछौँ।
सफारीमा जाने हो?
हजुर, सफारीमै जाने।
के छ त्यहाँ कार्यक्रम?
आज त्यहाँ जाने, यसो भेटघाट, चिया पानी कार्यक्रम। अनि
एकजनाको सवारीमा भयो, जानुहुन्छ आउनुहुन्छ, हामीलाई एक घन्टा त हो नि जाने आउनेमा।
कुरो मिल्यो?
बस।
100 रुपियाँ मिल्यो।
अर्को पनि रिक्सा इन्तजाम गरौँ न। ल ल ल, अर्कोमा चढिहाल त सोधेर। मेरो फोन झर्छ कि तर
फोन
जाउँ न, जाउँ जाँदै।
ल, परम्परागत घरहरू
तराईको यो तराईको फ्लेभर आउने घरहरू अनि तराई फ्लेभर, तराईको मान्छेहरू।
तराईको फ्लेभर एउटा।
झोराहाट बजार प्रवेश गऱ्यौँ हामी यतिखेर। झोराहाट नाटक घर आइपुग्यो हामी।
हाम्रो स्वागत गरेको देखियो। गाउँमा रङ्गमञ्च भन्छ उहाँले भएको छ, प्रवेशद्वार भन्छ र एकदमै सुन्दर
प्रवेशद्वार झोराहाट नाटक घर लेखा रहेछ। यो रहेछ झोराहाट नाटक घर, हामी आइपुग्यौँ। यस झोराहाट नाट्य केन्द्र, झोराहाट मोरङ।
र अहिले ड्राइभर दाइले चाहिँ झोराहाटभन्दा अगाडि उभिन्छु भन्नु भएको छ।
ल यस मलाई एकदम सकुशल यहाँ ल्याइ पुर्याइदिने सुरज भाइ ड्राइभर हो, मेरो ड्राइभर अहिलेको।
यतापट्टि नै मै हो। म यो एकदम झोराहाट चाहिँ मैले धेरैचोटि तस्बिरमा पनि देखाएको थिएँ, यही ठाउँ यो लेखेको। यहाँ चाहिँ धेरैजनाले फोटो खिचेर हाल्नु भएको थियो। आज म यहाँ आइपुगेको छु। अनि यो गाउँमा रङ्गमञ्च भन्ने यसको यहाँ त लेखेको थिएटर इन the village भनेको छ, गाउँमा रङ्गमञ्च। यो चाहिँ एकदमै खुसीको कुरा जस्तो लाग्छ।
झोराहाट नाट्यघरले जस्तो जुन गाउँमा गएर एउटा नाट्य प्रवर्धन गर्ने काम गरिरहेको छ, एकदमै सराहनीय छ, राम्रो छ।
हो, बस्ने ठाउँ पनि रहेछ यहाँ, वातावरण त राम्रो रहेछ है।
मा एकपल्ट प्रदर्शन गरिन्छ भनेको एउटा नाटक बनाइन्छ, चल्छ 10 दिन जति एउटा नाटक।
ए टिम छ यहाँ नाटक गर्ने टिम?
ए टन्नै छ नि।
मण्डलाको पूर्वाञ्चल नाट्य यात्राको नाटक पनि आएको थिएन यहाँ?
सरजमिन।
सायद ब्यानर भर्खर निकालेको होला, त्यहीँ टाँगेको।
सरजमिन, ए 2 दिन सो थियो?
2 दिन भएन यहाँ?
2 दिनमा 400 भयो।
ए नाटक हेर्ने मान्छे आउँछ यहाँ छ है टन्नै?
गाउँको
गाउँको जम्मै छ।
दिउँसो भन्दा पनि रातिको सो चाहिँ चल्छ हौ, साँझको।
ए
सबैले खानासाना खाइवरी आएर चाहिँ नाटक हेर्छन् क्या सबैले।
ए राति?
Night show.
Night show?
7 बजेदेखि।
ओहो, नाटकको नाइट सो हुँदो रहेछ यहाँनिर सुरज, दामी कुरो रहेछ।
कति बजेदेखि?
7 बजेदेखि।
खाना खाइसके पछाडि मान्छेहरू यहाँ नाटक हेर्न आउँछ अरे।
ठ्याक्क ठाउँ सुहाउँदो चलाउँदैछ।
यो दोकानहरू पनि बन्द हुन्छ यहाँनिर बेलुका त्यतिखेर, अनि सबैजना भ्याउनुहुन्छ क्या प्रायः।
ए
नाइट सो जे होस् 3 दिनसम्म मजाले चल्छ यहाँको बिजनेसम्यानहरू आदि इत्यादिले सबैले हेर्छन्, व्यापारीहरूले सबैले भ्याउँछन्। अनि चाहिँ
यहाँनिर सुरेश कार्की र म छौँ। खै सुरेश कार्की, खै तिमी र मलाई धेरैले यहाँ दाजुभाइ भनिरहेछ।
के हो यसको राज के हो? मैले
हो, हुन त हामी दाजुभाइ नै हो होइन?
तर को दाजु को भाइ हो भने त को चाहिँ भाइ जस्तो?
म चाहिँ भाइ जस्तो, ऊ चाहिँ दाइ जस्तो नि त।
दाइको उमेर कति भयो? 17?
तर मलाई दाइ भन्छ सबैजनाले। के भएको?
कति हुनु भएन दाइ?
म त्यही 17-18 भयो होला।
आइसीमा होइन दाजु? आइसीमा हो।
अब पर्सि हामी भोलि इन्डिया जाँदैछौँ, सायद आइसीमै होला।
आइसीमै हो।
कस्तो लाग्यो यात्रा कस्तो भयो?
सुरेश दाइ?
यात्रा
एकदम रमाइलो भयो दाइ, अलिअलि उफार्यो।
हजुर। ए अनि हाम्रो नाटकको महारानीलाई कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ।
राम्रोसँग ल्याउनु भयो नि होइन दाजु?
ए दाजु एकदम बाटो खराब
मिल्दो रहेछ क्या।
कसको?
विजय दाइ र के अरे हजुर।
विजय बराल र उसको? ए अघि यहाँ सुरेश र मेरो पनि फेस मिल्यो भनेर यहाँ कुरा आइरहेको थियो। सुरेश र अब मैले फिल्म बनाएँ भने तिमी हिरो हुन्छौ।
कथा मैले
हात्ती उड्यो आकाशमाथि।
तपाईँको फिल्म बनायो भने जस बढार्ने रोल भए पनि दिनु होला।
दिनमा कस्तो कति बस्छ? कति बस्छ दिनमा?
दिनमा त्यही 2025।
त्यो भनेको पुरा कमाइ हो। अनि बच्छ चाहिँ कति त? कि त्यति बस्ने नै हो? तेल कटाएर?
ए तेल त लाग्दैन दाजु।
यो के हो? यो बिजुली हो? ए हो, बिजुली चार्ज गरेपछि 2500 जति बस्छ दिनमा।
दिनभरि बस्छ।
ओहो, कति किलोमिटर एकचोटि चार्ज?
यसमा त दाजु 150को ब्याट्री लागेको छ, 4वटा ब्याट्री छ। र 1.5 दिन मजाले कुदाउनु, एकचोटि चार्ज गर्नु दिन रातभरि, अनि 1.5 दिन कुदाउँदै गर्नु।
एकदम एकदम गजब रहेछ त्यसो भए। यहाँ जस्तो उहाँबाट विराटनगरबाट यहाँ झोराहाट आएको कति लिनुभयो एकजना मान्छेको?
एकजनाको 100 रुपियाँ। त्यो त कमै लियो।
तपाईँले देख्नुभयो हामी एउटा सिटी रिक्साको बारेमा कुरा गर्दै थियौँ। अनि यो चाहिँ ई रिक्सा पनि हो। एकचोटि बिजुलीबाट चार्ज गरे पछाडि चाहिँ एक दिन 1.5 दिनसम्म एकदम मजाले चल्छ उहाँले कुरा गर्दै हुन्थ्यो। हाम्रो काठमाडौँमा पनि यो भर्खरै त्यो मतलब इलेक्ट्रोनिक सामान ल्याउने, बिजुलीबाट चल्ने सवारी साधन ल्याउने भन्ने हल्ला भएको थियो। त्यसलाई राम्रोसँग प्रमोट गर्न सके त गजबै हुने रहेछ उहाँ दाईको कुराबाट। आशा गरौँ त्यो पनि बिस्तारै हुनेछ। दाई धन्यवाद तपाईँलाई, अल the best.
फेरि सबैलाई नमस्ते। कस्तो भयो यात्रा? झोराहाट आइपुग्यो, झोराहाट नाटक घर।
हजुर
एकदम दामी लाग्यो।
हो, पहिला पनि आएको थियो?
थिएन, फर्स्ट टाइम हो।
हो, दामी छ यार यो नाटकहरू, दामी लागेको छ।
दादा हुनुहुन्छ।
दाजु शान्त ठाउँमा।
कस्तो लाग्यो दाइ?
मलाई गजब लागिरहेको छ।
हो यहाँ नाटक के भन्छ, नाटकसँगै कविता पनि भन्छ अरे, यहाँ गाउँमा कविता भन्ने कार्यक्रम पनि हुन्छ अरे होइन।
एकदमै।
यहाँ त नाटकको नाइट सो पनि हुँदो रहेछ हेर्नुहोस् दाइ।
त्यो गजब लाग्यो है। अनि देशमा कविहरू धेरै रहेछन् जस्तो लाग्यो, किनभने झोराहाट नाट्य केन्द्रले चाहिँ नि के अरे महिनामा 4 जना कविलाई बोलाउँदो रहेछ कि। भनेपछि 4-4 जना महिनामा भनेपछि त वर्षको त 12 48 भयो।
यो त राम्रो सङ्केत लाग्यो कि यहाँ आएर मलाई।
अरू के भन्नुहुन्छ यहाँको कलाकार कविहरूलाई?
यहाँ के छ भन्दाखेरि थिएटर भनेर भन्ने चिज साहित्यसँग एकदम नजिक जोडिएको चिज हो होइन। त्यस्तो एक्टिभिटिज, त्यस्तो गतिविधिहरू चाहिँ यहाँ हुनुमा, गरिदिनुमा जसले यो अभियान थाले, जसले जस्तो अब गुरुकुल भयो, अब हाम्रो झोराहाट भयो होइन, त्यो चाहिँ एकदम स्तुत्य छ है। मैले भन्नुपर्ने केही छैन, यसको निरन्तरता रहिरहोस्। केही सहयोग गर्नु पऱ्यो मेरो तर्फबाट हुन्छ भने चाहिँ म जहिले पनि तयार छु त्यसको लागि।
ल धन्यवाद।
है त। ल।
झोराहाटमा पहिलोचोटि आयो। पहिला आउन मन थियो, समय त्यस्तै मिलेको थिएन। गजब ठाउँ, सुन्दर।
ए नाटकको नाइट सो पनि हुन्छ अरे नि सर?
हो हो, खानासाना खाएर फुर्सदले भन्नुहुन्थ्यो, साथीहरूले सेयर गर्नुहुन्थ्यो, मैले त्यो अवसर पाएको छैन।
नाइट सो
यहाँनिर नाटक भइसकेपछि सबै नाइट सो भइसकेपछि सबै कलाकारले खाना खान्छन् र आफ्नो घरतिर छरिन्छन् कि यहाँबाट।
खानेको को हुनुहुन्छ?
यस हामी यति बेला झोराहाट नाटक घरबाट फर्किँदैछौँ। झोराहाटबाट हामी विराटनगरतिर अगाडि बढ्दैछौँ। यो बाटो हाइवे देख्न सक्नुहुन्छ तपाईँहरू। फेरि पनि सुरज भाइ बाइक चलाउँदैछ, म चाहिँ बाइकको पछाडि बसेर खिच्दैछु। अरू कलाकार साथीहरू चाहिँ आउँदै हुनुहुन्छ गाडीमा।